So what's up guys and welcome back to new video, new vlog. के छ खबर सबैजनाको? र सबैजना सन्चै हुनुहुन्छ होला होइन। र यहाँको चाहिँ अहिले चाहिँ अब मौसम चाहिँ दामी भइरहेको छ आज चाहिँ होइन, घाम पनि लागेको छैन। आज चाहिँ अब घाम लाग्छ भनेर सोचिरहेको थिएँ क्या, घामै लागेन आज चाहिँ होइन। किन आज छुट्टीको दिन हो, आइतबार होइन। हिजो पनि छुट्टी थियो, आज पनि छुट्टी थियो होइन। आज चाहिँ आइतबार, भोलिदेखि फेरि ड्युटी छ। र मेरो ड्युटी चाहिँ भोलिदेखि भनेको चाहिँ नाइट ड्युटी छ होइन। र केटाहरूको चाहिँ भोलि मर्निङ ड्युटी छ। बिहान बिहानै केटाहरू चाहिँ बिहान बिहानै 3:30 बजे उठ्नुपर्ने हुन्छ। मेरो जस्तै अस्ति म उठिरहेको थिएँ मर्निङ ड्युटी हुँदाखेरि चाहिँ 3:30 बजे। र केटाहरूको चाहिँ भोलि अब 3:30 बजे उठ्छ बिहान बिहानै होइन। र म चाहिँ मेरो चाहिँ छुट्टी हो भोलि पनि होइन। मेरो चाहिँ 10 बजीदेखि ड्युटी हो रातिको यहाँको। र मेरो चाहिँ दिनभरि पनि छुट्टी नै हो होइन, रातिदेखि ड्युटी छ। केटाहरू चाहिँ बिहानै उठेर जान्छ क्या, पुरै निन्द्रा आँखा मिच्दै जान्छ केटाहरू चाहिँ, उनीहरू जान्छ होइन। टेट टेट भन्दैछ। र अहिले चाहिँ हामी यता अब खोला साइड जान आँटेको, सालाको खोला छ नि त, अस्ति देख्नुभएको तपाईँले पुरानो भिडियोमा देख्नुभएको थियो होला होइन। सालामा एउटा खोला छ, त्यो खोला आज हामी एक्सप्लोर हान्न जाँदैछौँ होइन। के के छ खोलामा, कस्तो छ भनेर खोलाको किनारै किनारे जाँदैछौँ हामी चाहिँ। अब दाइहरूलाई वेटिङ गरिरहेको छौँ होइन। विजय र म चाहिँ, विजय चाहिँ कुरा गर्दैछ फोनमा, र अब वेट गरिदियो। दाइहरू आउँदै हुनुहुन्छ बिल्डिङबाट नि झरेर। हामी भनेको एकदम फास्ट एन्ड फ्युरियस मान्छे हो नि त होइन। हामी भनेको त अब कहीँ जानु पऱ्यो भने रेडी खाटखुट भएर फास्ट भएर निस्किने मान्छे हो नि त। दाइहरूलाई चाहिँ टाइम लाग्छ हल्का फुल्का होइन। खै मोबाइल चार्ज के के चार्ज भन्नुहुँदै थियो, अब मोबाइल चार्ज गरेर आउनुहुन्छ दाइ चाहिँ। त्यही कारण हामी दाइलाई वेट गर्दैछौँ होइन। तर यहाँ चाहिँ छुट्टीमा चाहिँ नि अब के हुन्छ भने पुरै सुनसान क्या, मान्छेहरू हुन्छ नि यताउता निस्किने ओर्ने हुन्छ, त्यस्तो हुँदैन क्या। छुट्टीमा चाहिँ मान्छे यहाँबाट अब यो ठाउँबाट अरू ठाउँ जाने घुम्नलाई ओर्नेलाई त्यसो गर्ने हुन्छ होइन। यहाँ चाहिँ अब खाली खाली नै छ है, पुरै गाडी मात्रै कुदिरहेको छ होइन। हजुर आउँदैछन्। र यहाँको चाहिँ अब यस्तो छ होइन। अब यहाँ टक्कसँगले बरल आउँदैन, आउँछ होला। अब टक्कसँगले यो यहाँ त वाल पनि लाउँदैन क्या प्रायः जसो। वाल भनेको यही हो क्या, यो फुलकै वाल हुन्छ, टक्कसँगले बनाएको हुन्छ वाल पनि होइन। यसकै यहाँ चाहिँ पार्किङ एरियाहरू छ होइन। र यहाँ भनेको चाहिँ अब हाम्रो अकोमोडेसन छेउमा भनेको चाहिँ यहाँ अब इलेक्ट्रोनिक्स दोकान पनि छ है, वासिङ मेसिन, फ्रिजहरू होइन। अब यो मोबाइल फोनहरूको दोकान पनि छ छेउमा है होइन। अनि यता भनेको चाहिँ अब रेस्टुरेन्टहरू छ होइन, क्याफे एरियाहरू छ। बस्ने अगाडि चाहिँ बिल्डिङ हो हाम्रो यो भेजा, सालाको भेजा बिल्डिङ हो यो चाहिँ होइन। यस्तो छ है टक्कसँगले। के गर्नुभएको दाइ, कुन हिँड्ने हो यो?
Dancing, man, dancing, dancing.
हँ, Dancing Slovakia?
Slovakia traditional cultural dance अरे।
आज हामी उता जानुपर्छ नि दाइ फेरि, बुझ्नुभयो नि, खोला साइडतिर, खोला साइडतिर।
Where? Yeah. Mm-hmm.
कस्तो ढिलो गर्छ दाइले चाहिँ हो?
Mm-hmm. Riverside. Mm-hmm.
अँ रिभर साइड, रिभर साइड जान्छ।
होइन। Mm-hmm.
यहाँको मान्छे के भन्छ भने बोल्दाखेरि अब सुन्छ सुन्छ भने के कुरा भन्छ नि, नेपालमा चाहिँ अँ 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 हो भन्छ नि। यहाँ चाहिँ के भन्छ, के भन्छ दाइ यहाँ चाहिँ?
Mm-hmm. Mm-hmm.
गर्छ होइन, गर्छ यहाँको मान्छेहरूले चाहिँ प्रायः चाहिँ क्या। खै के गरे के गरेको सायद अँ अँ भनेको होला सायद होइन। फेरि क्या मजाले भन्छ क्या, दिएको दिएको गर्छ फेरि। आम्मा, सुन्नु चाहिँ लास्ट समय लाग्छ फेरि यार।
Mm-hmm. Dobre. Mm-hmm.
अँ।
Mm-hmm. Dobre. Mm-hmm.
र अहिले चाहिँ अब हामी जाँदै हो होइन, यो जङ्गल साइडतिर जाने हो। जङ्गल साइडदेखि उता चाहिँ खोला छ होइन, त्यता जाने अहिले चाहिँ यता यसको पारी जाने हो जाँदाखेरि चाहिँ होइन।
कस्तो धनी होला है सागर, सागर कतिवटा गाडी रहेछ नि यसको त।
हजुर बा, यो घरमा कतिवटा गाडी हो? 1 2 3 4 5वटा गाडी छ यार, छवटा गाडी छ यार। आम्मा, कस्तो धनी होला यो मान्छे यार।
निकाले हो क्या अझै कुन चाहिँ फाइनेन्सबाट हो?
हँ, यस्तो पुरानो गाडी चाहिँ के फाइनेन्सबाट निकाल्छ र? कस्तो सुनसान हो, लकडाउन हो कि क्या यहाँ त यार।
वाह, दामी छ क्या हो।
हँ, यता पनि सुनसान छ त पुरै, यता पनि सुनसान छ, यता पनि सुनसान छ। तपाईँलाई नयाँ ठाउँ लग्छु, कस्तो अस्ति ठाउँ भन्नुभएको? नयाँ ठाउँ लग्छु तपाईँलाई, बुझ्नु भएन?
यही बाटो हिँड्ने ठाउँ चाहिने।
पैसा नलाग्ने ठाउँ लग्छु, पैसा नलाग्ने ठाउँ। ट्रेनमा पनि चढ्नु पर्दैन, हिँड्दै हिँड्दै पुगिन्छ। किन कालिएको यार, थेट्टेरिका कालेर हुन्छ कहीँ। अब यहाँको चाहिँ अब मेन हाइवे भनेको चाहिँ परको मेन हाइवे चाहिँ ऊ मान्छे जगिङ सगिङ गर्दैछ अहिले होइन। यहाँ एउटा पार्क छ होइन, यहीँ राउन्डिङ हाने हामी चाहिँ। अब यता यता खोला पनि छ होइन। साइकल भएको चाहिँ मजा आउँथ्यो क्या दाइ, साइकल भएको चाहिँ नि दाइ बवाल मजा आउँथ्यो। त्यहाँ उता रहेछ नि त यस्तो उकालो ओह्रालो बाटो क्या, साइकल मात्रै कुदाउनु रहेछ क्या फेरि।
उता जङ्गलभित्र छ त अनि
यस्तो छ ठाउँ चाहिँ यहाँको चाहिँ।
यसैलाई किनिदिने, यसैलाई किनिदिने रे क्या।
हँ, साइकल किन्नु किन्नु।
यो साइकल त को कुद्ने को हेर्ने।
यहाँ उयो पनि रहेछ दाइ गर्न जानु, ऊ एक्सर्साइज गर्ने ठाउँ पनि रहेछ त यहाँ त नि यार। फ्री जिम छ कि क्या हो?
आहा,
ए यहाँ त उयो रहेछ त नि यार, पुलअप सुलप हान्ने ठाउँ रहेछ त पुरै यहाँ नि।
जाउँ न भित्र।
जाउँ न हेरौँ त। यहाँको त्यस्तो छ है पार्क, हामी बस्ने छेउ बिल्डिङमा त्यस्तो छ पार्कहरू यहाँ चाहिँ।
यहीँ ग्राउन्ड छ, फुटबल ग्राउन्ड।
टक्कसँगले ठुलो गाउँ पनि यहाँ छ है।
यहीँ खेल्न
अलिक घाँसहरू काटेको छ त अहिले त यार।
खेल्दा खेल्दा यो घाँस मरिहाल्छ खेल्न थालेपछि।
हो, खेल्नुपर्छ फुटबल त यार। यहाँ चाहिँ एउटा पार्कतिर जाउँ न अब यतातिर।
हिँड्न फोटो
यस्तो दामी ठाउँ रहेछ। हामी नआएर रुममा बसेर बसेर यार के हो यता हो, थ्याट्टेरिका यार।
कुकुरहरू ल्याउन नपाउने। कुकुरहरू ल्याउन
कुकुर एलाउड छैन यहाँ फेरि।
कुकुर pets are not allowed.
म पेट यता आउनु न हौ, तपाईँले त मिल्छ हौ।
यस्तो छ, केटाहरू आउँदैछन् पुरै। यो ठाउँमा गएको तपाईँ पैसा लाग्दैन यो ठाउँमा, फेरि टेन्सन नगर्नु नि फेरि, बुझ्नुभयो नि।
अस्ति हामी यहाँ यहीबाट त गएको होइन, उता जाँदा कहाँ यहाँभित्र छिर्यौँ हामी?
उताबाट गएको नि त, हामी त छिर्नु अस्ति नि।
होइन, भित्र छिरेको यहाँ यहीँबाट त गएको।
यहाँ हो नि त टिकटक बनाउने, यहाँ हो नि त टिकटक बनाउने,
अँ आम्मा दामी ठाउँ रहेछ।
थोरै बनाउने हो।
ल पुलअप हान्नुपर्छ हौ गएर। अब भात खाइएको छ फेरि यति, के पुलअप हान्नु भने यार होइन। दामी पार्क रहेछ यार यहाँ पुरै। यहाँ चुरोट पनि खानु पाइँदैन रहेछ, नो स्मोकिङ जोन रहेछ यो पनि, स्मोकिङ गर्नु पाइँदैन रहेछ यहाँ। यहाँ चाहिँ रहेछ है झुलासुला रहेछ, पिङसिङ रहेछ बनाएको, दामी पिङ बनाएको रहेछ यहाँ चाहिँ होइन। यहाँ चाहिँ छ है पुलअप सुलअप गर्ने ठाउँ। के भन्छ अरे यसलाई इङ्ग्लिसमा कमेन्ट लेखिदिनु है के भन्छ हो। पहिले जिम हान्दाखेरि थाहा छ, नाम त बिर्सेछु नाम पनि यार। आम्मा बारहरू क्या, बाफ रे बाफ। टेबल टेनिस सुद्धा खेल्ने ठाउँ रहेछ नि त यार, टेबल टेनिस खेल्ने, टेबल टेनिस होइन यो टेबल टेनिस रहेछ।
काठमाडौँबाट त खेलेको है।
ड्राइभिङ गर्ने, एक्सर्साइज गर्ने,
एक्सर्साइज गर्ने यहाँ रहेछ, एक्सर्साइज गर्ने ठाउँ चाहिँ पुरै बबाल तरिकाको यहाँ छ। हान्नु न भने हान्नु होइन, कस्तो भात खाएर हान्नुहुन्छ यसले, हान्दैछ एक्सर्साइज। हान्नु त सक्नुहुन्छ नि, कतिचोटि हान्नु सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँ साहिल दाइ?
भात खाएर
भात खाएर के, भात पचिसक्यो अघि नै हो, भात पचिसक्यो।
पानी पनि रहेछ क्या।
आउनु त यहाँ खिच्न, म हान्नु पऱ्यो। एक दुई ट्राई,
ल्याऊ, म भिडियो गरिदिन्छु।
एक दुई ट्राई। यसलाई त म हराइदिन्छु हौ, यसलाई त म हराइदिन्छु, यसलाई त म हराइदिन्छु, यसलाई त म हराइदिइहाल्छु नि, यसलाई म हराइदिइहाल्छु नि। Me after long time pull up, okay? After long time.
ए हो,
सक्दिनँ यार, टायर्ड। आमा धेरै दिनपछि गरेको सकेन यार। आमा हराइदिनु पऱ्यो यहाँको त यार। तर डेली आएर हुँदो रहेछ त यार यहाँ, कसम डेली आएर गर्दा हुँदो रहेछ यहाँ, कसम यार, दामी हुँदो रहेछ।
गर्दिनँ है, मेरो भुँडी टन्न भएन। कति पछाडि पछाडिबाट गर्ने कि अगाडिबाट?
आउनु पऱ्यो यार। हँ अगाडिबाट अगाडिबाट जाँदै हुन्छ।
पछाडिबाट कि अगाडि? तिनचोटि त गर्छु ल।
ल तिनचोटि गर्नु ल।
त्यो त कहिले सुन्दैन र।
के हो?
उफ्रिनु उफ्रिनु। 1 2
सक्यो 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 सक्यो, आउँछ आउँछ आउँछ, सक्यो सक्यो सक्यो।
3 सक्यो, 4, अब सक्यो।
चाहिँ गरिदियो।
गरम पानी हुँदो रहेछ क्या, तर आउनु पर्ने रहेछ यहाँ त। थ्याट्टेरी कस्तो होइन,
अब यहाँ यस्तो थाहा भएको त म हिजो नै आउँथेँ, आज नै आउँथेँ।
ए थाहा भयो त मारे बुढा आउँथ्यो तपाईँ।
कस्तो आउँथ्यो
यस्तो ठाउँ रहेछ। अब आउँछु म त यार, भोलिदेखि आउनु पऱ्यो है म त यार।
के हो?
हो मर्निङमा आउँछु म त यार।
तिमी त मर्निङमा आउँदा हुन्छ नि, मर्निङ
यहाँ आधी घन्टा हानेर जान्छु, दामी हानेर जान्छु, पुसप सुसप हानेर खतरा तरिकाले जान्छु हानेर। हो त चेस्टको डिप्स हान्ने ठाउँ रहेछ नि यहाँ।
पनि आउने कि दुई
अनि यहाँ बा यो पनि रहेछ यार, दामी छ यो चेस्टको एक्सर्साइज हान्ने ठाउँ यार। यहाँ यो पनि हान्ने ठाउँ छ यहाँ, यो हान्नु आउँछ यसरी जाने होइन, यो यसरी गरेर यहाँ यो चेस्टको हो क्या, यो चेस्टको यो चाहिँ यस्तो देखाउनु त। म सक्दिनँ, पहिले चाहिँ हान्नु सक्थेँ कि म, अहिले चाहिँ अलिक गाह्रो भइरहेको छ क्या। यो चाहिँ यस्तो हो क्या, यो छ नि यो। ए कम्पनी उहाँ भइसक्यो, यसरी हान्ने, हान्नु त दामी म्युजिक छ, हान्नु एकचोटि हो। हेट मजा आउँदो रहेछ यार। अब आउनु पऱ्यो ज्यान बनाउनलाई टक्कसँगले यार। मोटाइरहेको छु होइन गाइज, अब टक्कसँगले आएर एक्सर्साइज गरेर कतै सिक्स प्याक आउँछ कि मेरो पहिलाको जस्तै।
भोलि बेलुका बेलुका
यस्तो दामी बनाइदिएको रहेछ यार, फ्री जिम पुरै बडी वेट जिम होइन, पुरै फ्रीमा हान्ने बनाएको चाहिँ टक्कसँगले। पुल पनि छ यहाँ होइन। अनि यहाँ यता चाहिँ ए जगिङ एरिया रहेछ नि, जगिङ एरिया त यार दामी रहेछ बनाएको, बनाउनु चाहिँ यार। यो चाहिँ यो होला रेस्ट गर्ने ठाउँ होला, भित्र के के छ, यस्तो छ ठाउँ यार। एक महिना भएको त आएको यार, सालादेखि यहीँ छेउमा पनि नआएको हामी दाइ, एक महिना भएर।
घरमा मात्रै छ त के हो? अस्ति पस्ने भन्दा त्यतिकै त गयो नि त उता त्यसको
त्यही त अनि दामी ठाउँ बनाएको रहेछ यार, यस्तो बनाउने ठाउँ पऱ्यो है नेपालतिर पनि। अब
हाम्रो छ नि त हाम्रोमा।
छ त त्यस्तो बनाएको छ होइन।
अँ हिँड्दा हुने त्यो खोलामा छ, हामी जहिले
यता चाहिँ के रहेछ? जङ्गल रहेछ यता चाहिँ यार।
तर यस्तो चिज चाहिँ छैन कि हेभिङ गर्ने छ होइन।
अँ
त्यो कम्मर यसो बोकेर यसो हुन्छ नि कम्मरको हो त्यो छ।
अँ अँ
अनि मान्छे आफू बसेर यस्तो यस्तो गरे पनि छ, अनि खुट्टाको पनि छ।
अँ ए र हामी एकछिन यहाँ डुलिसक्यौँ होइन। अब हामी यता जान्छौँ, यसो किनार किनार किन जाने अब। ऊ डेटिङ गरेर आउँदैछ केटाकेटी डेटिङ गरेर। र हामी जब यता जान आँटेको अहिले होइन, उता चाहिँ के छ गरेर हेर्नु न, मान्छेहरू आउँदैछ। यो सानो पाहाड जस्तो रहेछ है। बा खोला आयो, खोला दामी रहेछ नि त खोला त नि हो दाइ यार। यो हो नि त नि खोला भनेको त नि यार। कस्तो कस्तो दामी खोला छ हेर नि। गरिब पनि हुनुपर्छ यहाँ, ज्याम ज्याम मजा आउँछ, पाइन्छ। उयो रहेछ एक्सर्साइज गर्ने ठाउँ उयो। चरा कति चरा?
हाम्रो लागि समुद्र यही हो।
खोकी लगाएर गिदी भइरहेको छ यार।
उयो पनि रहेछ, हाँस पनि
हाँस हो। अब यही समुद्र छैन नि, समुद्र छैन।
छैन
ल्यान्डलक कन्ट्री।
यो स्लोभाकिया भने चाहिँ ल्यान्डलक कन्ट्री होइन, यहाँ समुद्र छैन, यस्तो खोलाहरू चाहिँ छ होइन। कस्तो दामी छ खोला छ, दामी खोला। पत्तै छैन रुखको।
सुरिलो रुखको खिरिलो हाँगा
साइकल भएको दामी हुन्थ्यो क्या, यहाँबाट झर्न कस्तो मजा आउँछ साइकल गुटुङ टुङ झर्नलाई।
यहाँबाट दामी आउँछ होला यहाँ।
हँ फोटो बल आउँदो रहेछ त नि। कत्रो हाँस हो त्यो, के हो यो? हाँस हो कि टर्की हो यो?
के दबाई खाने क्या हो?
हँ टर्की हो यो? के हो त नि यो?
आँस ठुलो आँस।
हँ
SWM भनेर पढेको छैन पहिला?
कुन हाँस हो यो?
आँस
स्वाम। ऊ पुल चाहिँ त्यहाँ छ, अस्तिको पुल चाहिँ त यो माथिको। आमा कत्रो हाँसो हाँस पनि यार यो। कुन हाँस हो यो? कमेन्टमा लेख्नु होला यो चाहिँ यार। ठुङ्छ कत्रो टाउको यसको त यार। आमा पोथी रहेछ यो चाहिँ। पानी चिसो छ? पानी चिसो छ? कतिको चिसो छ पानी? हँ बल चिसो होइन होला हौ।
बाफ्रे, हिउँको पानी रहेछ यो त। हो
आम्मा कस्तो चिसो पानी यार। आछु छु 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 क्या चिसो पानी।
कस्तो दामी आउँदो रहेछ त्यहाँ, नआउन भएको छ त्यो छेउमा गर्नु हो।
दामी आइरहेछ हाँसी। हात त क्या चिसो भयो यार, चिसो भयो भने बल चिसो भयो यार। खोला चाहिँ कस्तो लामो छ खोला। आम्मा खोला। थम्बेल पिक्चर, थम्बेल यता पनि थम्बेल एउटा थम्बेल।
बनाउ न तिमी।
र अहिले चाहिँ अब हामी जाँदै अगाडि अगाडि होइन, अझै अगाडि जाँदै हो। यो खोलाको किनार किनार जाँदै हो हामी चाहिँ होइन। कस्तो बवाल खोला छ क्या, तर पानी चाहिँ लास्ट चिसो रहेछ यार। गर्मीमा चाहिँ अलिक घट्छ होला टेम्परेचर पानीको होइन, अलिकति टेम्परेचर घट्छ नि त, टेम्परेचर बढ्छ होला अलिकति, अलिक तातो भयो भने होला। पछि स्विमिङ तुइमिङ गर्नु पाइन्छ कि पाइँदैन होइन, त्यो पछि अब आएर हेरेर स्विमिङ हान्छौँ यहाँ पनि होइन। पछि कति गहिरो छ तर होइन, मलाई सकेसम्म लाग्छ त्यति गहिरो छैन जस्तो लाग्यो होइन खोला चाहिँ। अब यहाँ चाहिँ अब यो के गर्ने ठाउँ हो यो?
भलिबल
भलिबल हो यो?
Beach volleyball,
volleyball हो।
भलिबल हो यो?
beach volleyball भन्दैन।
ए यहाँ चाहिँ अब भलिबल खेल्ने ठाउँ पनि रहेछ होइन। अहिले चाहिँ कोही खेलेको छैन होइन, पछि आएर खेल्ने भनेको हामी नै हो यहाँ अब स्लोभाकियामा सालामा बसेपछि चाहिँ होइन। भलिबल, पर ब्याडमिन्टन अनि टेबल टेनिस होइन, धेरै चिज रहेछ यहाँ खेल्ने चिजहरू चाहिँ होइन। आउटडोर गेम्सहरू धेरै रहेछ। अब यसलाई पछि गएर हान्ने हो यहाँ चाहिँ होइन। यहाँ मान्छे चाहिँ फाटाफुट्टा घुमिरहेको हुन्छ, कोही कोही मात्रै घुमिरहेको हुन्छ प्रायः चाहिँ यहाँ जगिङ सगिङ गर्नलाई होइन, त्यस्तो रहेछ। आमा के हो यो?
मिर्ग मिर्ग ऊ अर्को
अर्को नि अर्को नि अर्को नि अर्को नि। आम्मा मृग हो यो? बाफ मृग खुल्ला पनि खुल्ला छ यार। बाघ त छैन नि यहाँ त?
खै कि बाघले लहटेको त होइन नि।
हँ बाघ लगाएको होइन नि फेरि?
गिद्दी हुन्छ नि ब्याग थियो भने त फेरि, तर छैन होला।
भाग्नुपर्छ। ए ऊ पर के रहेछ?
कहाँ कता उपर? ओ त्यहाँ छिटो आउनु न हौ।
कहाँ झोलुङ्गे देख्छौ?
झुलिङको पुल
कहाँ उनले खोइ
ओ जेट हो क्या? जेट बोतल हो क्या? जेट दाइलाई भन्नु, दाइले चेक गर्छ।
होला
कहाँ झोलुङ्गे देख्छौ तिमीले?
तर टक्कसँगले यहाँ चाहिँ एउटा बोट भएको दामी हुन्थ्यो क्या, एउटा टक्कसँग बोट भएको भए होइन, सानो बोट भएको, हाते बोट डुङ्गा बोट भएको चाहिँ दामी हुन्थ्यो। टक्कसँग घाम लागेर टक्कसँगले बोटमा बोटिङ गर्दै कस्तो मजा आउँछ होला है, मजा आउँछ होला होइन।
हुन्छ नि बोटिङमा यहाँ है
अँ ऊ परपर मान्छेहरू पनि छ, अरू पारी पनि मान्छेहरू छ होइन।
समाउँछ नि
पारीको चाहिँ अब उता साला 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 यता चाहिँ यो पुलवारी चाहिँ यता साला हो होइन, उता गयो भने पारी चाहिँ अब अर्को ठाउँ पर्छ, उता साला पर्दैन क्या। यहाँदेखि पारी पऱ्यो भने चाहिँ साला पर्दैन। यस्तो छ ठाउँहरू चाहिँ गाइजहरू। जाँदै मनी प्लान्ट हो कि के हो त यार, कस्तो लहर लागेको, बल्ल हरियो देखेर बल्ल पत्ता यार। यो म झर्दैन रहेछ जाडोमा होइन त। आम्मा रुखहरू नेपालमा चाहिँ सिधा हुन्छ रुखहरू होइन, यहाँ चाहिँ रुखहरू सबै बाङ्गो क्या, अब टेढो बाङ्गो सबै बाङ्गो यस्तो क्या रुखहरू सबै यस्तो यस्तो मात्रै छ रुखहरू चाहिँ अब यार। र सबैजनाले सब्सक्राइब पनि गरिराख्नु भएको छ होइन, यसरी साथ सपोर्ट दिनु होला मलाई, टिम तामाङ च्यानललाई, टिम तामाङ भ्लग्सलाई होइन। र सबैजनाले भिडियोलाई चाहिँ लाइक हानिदिनु पऱ्यो, प्लस कमेन्ट सेयर होइन सब हान्नु पऱ्यो। अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ भने इन्स्टाग्राममा मेसेज गरिराख्नु भएको छ होइन, इन्स्टाग्राममा फलो पनि गर्नु क्या, फलो गर्नु होइन। अनि थाहा हुन्छ टक्कसँगले यसले फलो गरेको छ, यो मान्छेले फलो गरेको छ होइन, मेसेज गरेर थाहा हुन्छ नि त। नत्र मेरो उता मेसेज चाहिँ उता रिक्वेस्ट चलिदिन्छ क्या, फलो नगरिकन मेसेज गर्यो भने चाहिँ। त्यही कारण सबैजनाले इन्स्टामा चाहिँ फलो गर्नु होला र फोटोहरू लाइक हानिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। म रिप्लाई गर्ने सकेसम्म मैले रिप्लाई त गरिरहेको छु सबैजनालाई, तर तपाईँहरू फलो पनि हान्नु पऱ्यो इन्स्टाग्राममा चाहिँ, फलो हान्नु पऱ्यो इन्स्टाग्राममा चाहिँ सबैजनाले। टिकटक त अब टिकटक पनि हान्नु होला, टिकटकमा पनि गएर त्यही छ, युट्युबमा मेरो त्यही नाम छ नि टिम तामाङ, टिम तामाङ हान्नु होला, युट्युबमा पनि ठ्याक्कै, टिकटकमा पनि ठ्याक्कै आउँछ, त्यो पनि फलो गर्नु होला, फलो ब्याक दिनेछु होइन। त्यहाँ पनि भिडियोहरू हाल्छु, अलिक सानो सानो हालिरहेको छु भिडियोहरू त्यहाँ चाहिँ है। मैले ज्यादा टाइम चाहिँ अब युट्युबलाई दिइरहेको छु होइन। अब दामी छ क्या ठाउँ चाहिँ यहाँ चाहिँ अब सर है बवाल छ। ल अहिले चाहिँ अब बाटो भनेको दो बाटो भयो होइन, एउटा बाटो यता जाने बाटो छ, यहाँबाट कहाँ पुग्छ थाहा छैन। अब हामी चाहिँ जङ्गलको बाटो जाने, अब पुरै हिँड्दै हिँड्दै।
अझै लामो हुन्छ होइन र?
अँ लामो हुन्छ त, एक मिनट गर्नु न, एक मिनट पार्नु न हुन्छ। जाडो पनि ठिक ठिकै जाडो छ, तर घाम पनि लाग्न लाग्नु खोज्दै घाम चाहिँ लागेको छैन है। दाइ यो कहाँको जङ्गल हो दाइ? यो साला हो कि उताको हो दाइ? पथरीको जङ्गल हो यो?
पत्रीको कहाँ यस्तो जङ्गल छ यो?
पथरी हो,
उसको पत्लातिर जङ्गल हो यो, यस्तै हुन्छ नि, सुकिरहेको हुन्छ नि।
पत्लाएको जङ्गल हो। हामी चाहिँ पत्लाएको जङ्गल छु है, सालाको के भन्छ सोभाको जङ्गल होइन, हामी चाहिँ पत्लाएको जङ्गल हो। फेरि मेक्सिको अमेरिका जाँदैछ हामी पुरा, अमेरिकाबाट मान्छे चाहिँ खेलाउँदैछ, हामी चाहिँ अमेरिका जाँदैछौँ अब।
हामी मेक्सिकोको जङ्गलमा, अमेरिकाबाट अमेरिकाबाट भागेको। सागर फुरफुरी नगर। गाडी कुद्दो रहेछ भित्र नि यार, दामी रहेछ यो बाटो, गाडी कुदाउनु मिल्ने रहेछ यहाँ पनि।
फुरफुरी नगर जाने बाटो हो।
यता चाहिँ बल्ल गाडीहरू कता
तल पुल पुग्नु भनेको झन् यताबाट आएछ बुढाहरू।
पुल ट्रेनको पुल
तल पुल छ क्या? अँ पर ट्रेनको पुल छ। अब यहाँबाट चाहिँ अगाडि निस्किन्छ गाउँ होइन, हिँड्दैछौँ। तर मान्छे चाहिँ कोही छैन, फाटाफुटा एकजना मात्रै हिँड्छ कोही कोही चाहिँ, प्रायः जसो कोही छैन यहाँ चाहिँ। तर पिकनिक खाने ठाउँ चाहिँ दामी रहेछ क्या, पिकनिक स्पट चाहिँ। आउँदा आउँछ नेपालबाट पिकनिक खान सबैजना यहाँ है। आउनु होइन त स्लोभाकिया नि यस्तो यस्तो ठाउँ हेर्नलाई। अब विरक्त लाग्दो भन्नुहुन्छ होला ठाउँ, तर यस्तै ठाउँमा चाहिँ रमाइलो हुन्छ फेरि होइन, एकदम पिसफुल सुनसान ठाउँमा होइन, दामी हुन्छ घुम्नलाई पनि डुल्नलाई पनि। कति यो सिटीहरूतिर हिँडिराख्नु होइन, गाउँतिर कति हिँडिराख्नु भयो, आज जङ्गलतिर हिँड्दै क्या। माटोहरू पनि नेपालको जस्तो छ फेरि, नेपालसँग मिल्छ क्या हल्का फुल्का, यस्तो हिलो छ नेपालको बाटो यस्तै हुन्छ होइन, गाउँ जाने बाटो यस्तै हुन्छ प्रायः जसो जाने भित्र त गाउँतिर क्या। जङ्गल चाहिँ यता होइन, अहिलेको जङ्गल चाहिँ यता हो, र हामी चाहिँ अहिले यता पुरै खेत पनि पुरै बाँझो छ, भर्खर जोतिरहेको छ खेत पनि होइन। अब खै के रोप्नलाई रोप्यो भने जोतेको होला। अब हामी जान्छौँ यताबाट जान्छौँ, यहाँबाट सिधै गएर होइन, यहाँबाट सिधै गएर स्ट्रेट जाने, स्ट्रेट गएर उता जाने बाटो छ उता जान्छौँ। अन्त यस्तो घुम्दै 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 हामी बस्ने बिल्डिङ चाहिँ उपरको बिल्डिङ हो क्या, उ त्यहाँको बिल्डिङ यताको हो, नजिकै छ। जान्छौँ, केटाहरू आउँदैछ पछाडि, ए केटाहरू आउँदैछ, 1 2 3 4 चारजना केटाहरू। खोइ कहाँ हिँडेको नि, कहाँ हिँड्नुभएको तपाईँ?
खोइ अब ठाउँको नाम थाहा छैन, अब जाउँ जहाँसम्म जान्छ बाटोले जहाँसम्म लान्छ त्यही जाने हो।
अँ
हामी चाहिँ भोलि काम छ नि, अब जाने हो, भोलि बिहानको ड्युटी हो।
अनि भोलि काम छैन अनि? अनि अँ
अब अहिले जाउँ, बाटोले कहाँ लान्छ एकछिन हेरौँ।
अँ ऊ रेल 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 ट्रेन आयो, ट्रेन ट्रेन आयो, ट्रेन ट्रेन आयो, ट्रेन ट्रेन आयो।
ट्रेन आयो,
10 बजी त सुतिसक्नुपर्छ।
कस्तो दामी देखिन्छ।
बा ट्रेन दामी गयो यार।
अब ट्रेन आउँछ यहाँबाट टक्कसँगले होइन। यहाँ चाहिँ कोही कोही मान्छे पनि हिँड्छ, प्रायः साइकल कुदाएर हिँड्दै थियो होइन। यो चाहिँ साइकल कुदाउने लाइन रहेछ बनाएको, यो चाहिँ सानो ठाउँ छ यो चाहिँ। यो रेल जाँदैछ अब लामो रेल, लामो पनि के भन्नु, ठिकै छोटो छोटो छ रेल पनि। रोक्यो त नि ट्रेन त, बाटो होला। टक्लाई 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 केटा टक्लाई टक्लाई।
कोट्याएर न त
अहिले हामी चाहिँ अब हिँड्दा हिँड्दै होइन आइपुग्यौँ हामी ट्रेनको लिकमा आइपुग्यौँ, ट्रेन कुद्ने लिकमा आइपुग्यौँ। अब मान्छेहरू जाँदैछ है, मर्निङ वक जगिङ सगिङ जाँदैछ। ट्रेन जाने ठाउँमा आइपुग्यौँ हामी त यार। ल बाटै छैन त हौ, बाटै छैन त।
त्यही भनेको कहाँबाट निस्किने
लिके लिक यस्तो ठाउँमा छौँ अब यार, यस्तो ठाउँमा ट्रेन कुद्छ यहाँ। इन्डियामा चाहिँ पुरै अब यस्तो ट्रेनको लिक मुनि चाहिँ अब पुरै फोहोर सोहोर हुन्छ होइन होइन। त्यस्तो नबना न यार, थेट त्यस्तो नबना न यार। यहाँ मान्छेले खाँदै पनि गयो, खाँदै पनि हेरेको हुन्छ क्या। तर यहाँ कस्तो सफा छ लिकहरू पनि, सफा क्या लिक पनि, सफा छ लिक पनि, पुरै सफा छ लिक पनि, बवाल छ होइन, दामी नै छ।
कहाँबाट जानु त अब? उयो ट्रेन पट्री पट्री हिँड्ने
ट्रेन आउँदैन अहिले हो, कहाँ ट्रेन आउँछ हो। अब हामी चाहिँ यताबाट खेतबारी खेतबारी, यता चाहिँ खेतबारी खेतबारी रहेछ पुरै, धान जस्तै के रोपेको होइन। आम्मा दामी कुकुर रहेछ यार, कुकुर त बल छ त कुकुर त। हेलो हेलो हेलो, आम्मा कुन कुकुर हो यो? मान्छे एउटा कुकुर छैन यार, मान्छेले दुईवटा कुकुर डराएर हिँडिरहेको हुन्छ यार, यत्रो यत्रो यार। अब यहाँ इङ्ग्लिस पनि बुझ्दैन, के बोल्नु अब यिनीहरूसँग, अब ट्रान्सलेटर खोल्नुपर्छ फेरि होइन। यहाँ चाहिँ घुम्न आएको होला सायद होइन, यसो छुट्टीमा चाहिँ अब रमाइलो गर्नलाई यसो घुम्न आएको होला यिनीहरू है। जाँदैछ यत्रो ज्याकेट लाएर जाँदैछ जानु पनि। कस्तो हेर्नुभएको तपाईँले? त्यसरी हेर्नु पाइँदैन त हौ। ज्याकेट हेरेको बराललाई थाहा छ त्यस्तो कहाँ पाउँछ भनेर, बरालको ज्याकेट हो त्यो।
मुसु मुसु हाँस्नु आउँदैछ।
बल्ल मेरो ज्याकेट लगायो भनेर आउँदै होला नि। यहाँ चाहिँ अब खै के छ, हरियो नै हरियो छ पुरै यार। यहाँ बसेको थियो अघि नै।
कस्तो भएछ हेर्ने भन न, कस्तो भएछ हेर्ने भन त।
हँ अँ त्यहाँ के चाहिँ रहेछ त्यहाँ, किन बसेको रहेछ त्यहाँ चाहिँ यार यिनीहरू
हामीलाई पर्खेको थियो होला।
है। एयरपोर्ट हो कि के त यार? होइन रहेछ एयरपोर्ट चाहिँ। कस्तो ठाउँ आम्मा, घरै छैन हौ, घरै छैन, कस्तो ठाउँ कस्तो ठाउँ यार। हेट्टे गाउँ पुरै गाउँ,
गाउँ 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 गाउँबाट उठ, बस्ती बस्तीबाट उठ यो देशको मुहार।
गाउँ पनि क्या सफा गाउँ क्या फेरि, सुनसान है। यस्तो ठाउँ भएको त, यस्तो ठाउँ भएको नेपालमा त पुरै यो त भाइरल ठाउँ भइसक्थ्यो होला यस्तो ठाउँ भएको त यार है दाइ। हँ नेपालमा यस्तो ठाउँ भएको त भाइरल ठाउँ भइसक्थ्यो यार, टिकटक सिकटक बनाउनलाई होइन, गर्नलाई। दामी रुख रहेछ फेरि यहाँ।
सागर गाउँ गाउँबाट उठ, बस्ती बस्ती।
ल अहिले चाहिँ अब हामी त्यहाँ एकछिन बसेर होइन अब यहाँ जाँदै हो। हामी चाहिँ अघि आउनु चाहिँ वारीबाट आएको थियौँ, अब जाँदाखेरि चाहिँ पारीबाट जाने हो। अहिले चाहिँ अब जाँदै यहाँबाट चाहिँ, यहाँ चाहिँ अब रेलको लिक छ नि त अगाडि, त्यहाँबाट चाहिँ अब हिँड्नु मिल्दैन नि त, त्यही कारणले अब यहाँ जङ्गलको बाटो हुँदै जाने होइन, त्यहाँबाट ठ्याक्क अनि रेलको लिक पारी गएर अनि त्यहाँबाट चाहिँ निस्किने हामी, अनि जान्छौँ हामी रुमतिर। र अनि तपाईँहरूले धेरै कमेन्ट गरिराख्नु भएको थियो होइन, अब त्यस्तै हो, अब आउँदाखेरि चाहिँ अब एप्लाई गर्दाखेरि चाहिँ अब राम्रो ठाउँबाट एप्लाई गर्नु होला होइन, एकदम भरपर्दो मेन पावर गर्नु होला। अब जहाँ चाहिँ अब युरोपको लागि काम भटाभट गरिरहेको हुन्छ नि होइन, जस्तै कि तपाईँहरूले अब युरोप आउँदाखेरि अब युरोपको लागि त भन्छन् मेन पावरहरूले होइन, तर अब आउँदाखेरि चाहिँ कुन कम्पनीमा हो होइन बुझेर आउनु होला, कति स्यालेरी हुन्छ बुझेर आउनु होला, किनभने यहाँ अब बस्न पनि त्यही पैसामा पर्छ, बस्न पनि स्यालेरी नै पर्छ होइन। अब स्लोभाकियामा चाहिँ प्रायः जस्तो चाहिँ अब कम्पनीमा काम गर्दाखेरि चाहिँ हाम्रो के भन्छ यो घन्टाको हुँदैन क्या, यहाँ चाहिँ अब भनेको चाहिँ अब घन्टाको यसो यहाँ त के खोला आयो डाइरेक्ट, कहाँ पुल छ त यहाँनिर, पुल त यो हो नि, अनि
किन तन्केसी दुख्यो नि त भने त्यो दुख्न पो छोड्यो आफै आउँछ। चढ्नु पऱ्यो नि त यहाँ, चढौँ न उकालो छ त, अनि यस्तो साइडबाट चढ्दा भएन।
चढ्ने ठाउँ छ र। अब यहाँ चाहिँ स्यालेरी आउने हो क्या, यहाँ चाहिँ नेट स्यालेरी ग्रोस स्यालेरी भन्छ क्या, त्यो अनुसारले आउनु होइन, टोटल कति हुन्छ त्यसमै अब हिसाब सिसाब गरेर त्यसमै अब
स्यालेरी भनेर मक्ख नपराउने, सबै खाना बस्न गाडी भाडा सब त्यसमा हो।
1000 स्यालेरी 1000 स्यालेरी 800 स्यालेरी 900 स्यालेरी भनेर मक्ख नपर्नु, त्यसमै खानु पऱ्यो होइन। खानुलाई त्यस्तो महँगो छैन, खानुलाई त 70-80 युरोमा काम हुन्छ होइन। तपाईँलाई चाहिँ अब आउनु ट्रान्सपोर्टेसन अलिक खर्च ज्यादा हुन्छ, 50-60 युरो जान्छ ट्रान्सपोर्टेसनमा चाहिँ होइन। अनि प्लस भनेको रुमको भाडा भनेको चाहिँ 180-200 युरो लिन्छ यहाँ चाहिँ होइन, त्यो महँगो छ अलिकति रुमको चाहिँ बस्नुलाई चाहिँ। अरू त त्यस्तै हो। अब यो 2025देखि झन्, यो 2025देखि झन् गाह्रो गाह्रो हुँदैछ अरे यो गर्नु पनि, के भन्छ युरोप आउन गाह्रो हुँदैछ अरे। अर्को ट्रेन आउँदैछ, अर्को ट्रेन आउँदैछ, गयो ट्रेन चाहिँ, ट्रेन।
यहाँ रहेछ बाटो हिँड्ने ठाउँ, यत्रो छ त बाटो हिँड्ने ठाउँ होइन, हिँड्ने ठाउँ छ त्यत्रो, हिँड्ने ठाउँ छ यत्रो।
कहाँ जान्छु त?
के भएको?
हिँड्ने ठाउँ रहेछ त।
यहाँबाट यता जाने हो कि पारिबाट त मुनि मुनि जाने हो क्या? हिँड्ने ठाउँ छ, हिँड्ने ठाउँ छ,
साथै
यत्रो छ त हिँड्ने ठाउँ है। मान्छे हिँड्न बनाएको ठाउँ पनि होइन। अब यहाँ हिँड्दै जाने हो। अब उतापट्टि चाहिँ यस्तै पुल छ क्या, तर गाडी कुद्ने पुल छ। यो चाहिँ ट्रेन कुद्ने पुल भयो होइन। उतापट्टि चाहिँ अब गाडी कुद्ने पुल छ। त्यहाँबाट अब यस्तो यहाँबाट पारी गएर यसो सर झरे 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 आउने हामी चाहिँ। अब त्यहाँबाट चाहिँ कत्रो कत्रो नट लाग्यो, नट पनि यार, नट पनि कत्रो छ, सानो सानो नट पनि यार। यो खोला चाहिँ कहाँ पुग्छ हौ? आम्मा, यो त अर्कै देश पुग्छ होला खोला, यो त खोला है अर्कै देश पुग्छ, पोल्यान्ड सोल्यान्ड कता पुग्छ होला यो खोला चाहिँ यार। तर यहाँ युरोप आउँदाखेरि, यो स्लोभाकिया आउँदाखेरि चाहिँ पुरै यो के भन्छ नेपालमा हिँड्ने जस्तो फिल भइरहेको क्या। यो विदेशमा आएर विदेशमा आएको जस्तो फिल नहुने क्या। तपाईँलाई विदेश आएको फिल भएको छ?
छैन।
छैन होइन?
त्यस्तो त नहुनु कारण मेन चाहिँ कुरो के हो भने अब हामी एप्लाई गर्दाखेरिको अब मिल्ने सबैजना भयौँ कि यहाँ आएर पनि बस्ने सबैजना भयौँ, छत्रभित्र भएनौँ, एकै ठाउँमा बस्ने भएर चाहिँ अब त्यो फिल भएको छैन क्या। यदि हामी सबैजना अर्को अर्कै ठाउँमा गएर बस्नु परेको भए चाहिँ अब अलिकति नेस्रो हुन्थ्यो, कोसँग घुम्न जाने कता जाने भन्ने हुन्थेन।
त्यही हो।
अब यहाँ मिल्ने मिल्ने भयो, यता जाउँ यता जाउँ यता भन्ने हुन्छ।
सिङ्गल पऱ्यो भने चाहिँ गिदी नै हुन्छ होइन। सिङ्गल पऱ्यो भने चाहिँ गिदी नै हुन्छ। अब साथीभाइहरूसँग मिल्ने मिल्ने छ भने त्यस्तो लाग्दैन क्या। त्यो पनि यहाँ वेदर पनि नेपालीहरूसँग नेपालसँग मिल्छ नि त वेदर पनि। अब त यो विन्टर सिजन पनि सकिसक्यो, अब समर स्टार्ट हुनु लागेको छ होइन। त्यस्तो पहिले जाडो पनि छैन। पहिले चाहिँ अब अर्को ज्याकेट लगाएर हिँड्थ्यो होइन, अहिले चाहिँ अर्को ज्याकेट लगाएर हिँडिरहेको छु, त्यस्तो ज्याकेट पनि छैन। तर पासपोर्ट चाहिँ टाइम बोक्नुपर्छ यसो भित्री गोजीमा होइन। अब अहिले हिँडेको बिन्दास है, कोही छैन मान्छेहरू, काचाङ क्याङ केही छैन होइन। आनन्दले खोला छ यतातिर, मस्त खोला छ, कत्रो कत्रो खोला छ यार, बवाल ठुलो लामो खोला छ, लामो चाहिँ खोला यार।
साइलेन्ट भयो कि
र अब तपाईँहरू आउँदाखेरि चाहिँ एप्लाई गर्दाखेरि चाहिँ वर्क पर्मिट आएको छैन भने 3 महिना 4 महिना 5 महिना 6 महिना पर्खिँदा वर्क पर्मिट आएको छैन भने चाहिँ त्यहाँ क्यान्सल गरिदिनु होला होइन। त्यहाँ क्यान्सल गरेर मात्रै अरू ठाउँमा ट्राई गर्नु होला। अनि के भन्छ, सुरुमै पैसा माग्छ नि एप्लाई गर्दाखेरि, त्यो चाहिँ पैसा नदिनु होला होइन। किनभने पछि काम भएन भने 50,000 60,000 70,000 रुपियाँ खाइदिन्छ मान्छे उता एजेन्टहरूले होइन। त्यही कारणले वर्क पर्मिट आएपछि अनि मात्रै दिनु होला, सकेसम्म थोरै थोरै पैसा दिनु होला क्या। गर्दाखेरि चाहिँ धेरै पैसा माग्छ नि त एजेन्टहरूले, 1 लाख 1.5 लाख रुपियाँ माग्छ, त्यस्तो चाहिँ नगर्नु होला। थोरै पैसामा गएर मात्रै एप्लाई गर्नु होला गाइजहरू। अन्त अनि मेरो नै पैसा फसेको थियो नि त पहिले माल्टाको लागिलाई भनेर, मेरो कति मैले 1.5 लाख रुपियाँ दिएको त्यतिखेर मेरो 50,000मा 40,000 42,000 रुपियाँ खाइदिएको थियो यार। दिएन, पैसै दिएन, वर्क पर्मिट पनि आएन, वर्क पर्मिट आएन, भिजाको त केही कुरै गर्नु नगरौँ होइन। वर्क पर्मिट आएन, केही आएन, त्यत्तिकै 40,000 42,000 त्यतिकै गयो क्या। अनि लास्टमा चाहिँ आएर स्लोभाकियामा ट्राई गर्दाखेरि चाहिँ यहाँ पनि लाग्यो 8-9 महिना 10 महिना लाग्यो एप्लाई गर्दाखेरि चाहिँ लास्टमा काम भयो, सक्सेस भयो होइन। त्यसमा अहिले खुसी छु होइन। त्यही कारणले अब स्लोभाकियाबाट तपाईँलाई भिडियो बनाइदिइरहेको छु। मेरो भिडियो अस्ति हालेको थिएँ होइन, त्यसमा राम्रो भ्युज गइरहेको थियो। सबैजना thank you so much होइन, यति माया देखाइदिनु भएकोमा, र अझै पनि माया देखाइदिनु होला होइन। आउँदाखेरि चाहिँ मेरो 1400 1450 कति सब्सक्राइबर थियो, अहिले 2000देखि माथि नै भएको छ। अब यसरी नै 2000लाई पनि 5000 6000 20,000 25,000 पुगाउनु पऱ्यो क्या। च्यानललाई पनि सब्सक्राइब पुगाउनु पऱ्यो है त गाइस। सबैजनाले त्यसैले सब्सक्राइब हानिदिनु पऱ्यो भिडियो, यसलाई चाहिँ च्यानललाई प्लस भिडियोलाई लाइक हानिदिनु पऱ्यो सबैजनाले। अहिले हामी जाँदैछौँ अगाडि। यो त लामो ट्रेन रहेछ यार, कस्तो लामो ट्रेन हो, आम्मा गइरहेको छ कट्टङ मालगाडी गयो क्या यो चाहिँ।
यो ट्रेनको डब्बा आएको हो कि नयाँ ट्रेनको? ओ यहाँ पो दामी आउँदो रहेछ त ग्रुप हान्नु त।
यहाँ
पछाडि घुमाउँदा क्यामेरा हेर त
यहाँ दामी आउँदो रहेछ त नि।
दामी। ऊ परी बनाउने बिचमा उभिएर पखेटा भएको
हो र जाने हो? हो त त्यहाँ रहेछ त एन्जल पुरै।
एन्जल पखेटा भएको। यहाँ मृगहरू कुद्दो रहेछ।
हो अघि मेरो यहाँ कुदिरहेको थियो यार, गुटुङटुङ कुद्दो रहेछ।
मृग आयो नि, क्याप्चर भयो नि त्यो होइन।
भएन नि क्याप्चर, कहाँ क्याप्चर हुनु हौ, कस्तो घाँस हो।
कस्तो दामी रहेछ बुद्धको नि
हँ बुद्ध गर्नु भएको रहेछ।
पिस साइन
पिस हो पिस, मेडिटेसन गरेको त मेडिटेसन।
प्रेमबाद
अँ
पिस साइन आया गरेको
अब हामी चाहिँ जाँदाखेरि चाहिँ भनेको चाहिँ अघि उताबाट आएको, अब जाँदाखेरि चाहिँ यो बाटो जाने, सिधै यो बाटो जाने, सिधो सिधो बाटोबाट जाने। ट्रेन जाँदैछ माथिबाट होइन। अहिले चाहिँ अब नेपालमा चाहिँ अब घाम अस्ताइसक्यो होला, यहाँ चाहिँ भर्खर घाम लाग्दैछ यार, बेलुका घाम लाग्दैछ, बिहान चाहिँ घाम लागेन, भर्खर घाम लाग्दैछ।
पूजा गर्न आउँछ पैसा
नेपालमा टाइमिङ सक्यो होला नि त घामको, त्यही कारण अब यता दिइरहेको छ घामको हल्का उज्यालो भनेको चाहिँ।
लिएर आउँदा 100
अब यहाँ सिधैतिर त्यसो लाग्ने हो, सिधै जाने हो, अनि त्यहाँ पुलमा पुगिन्छ, अनि पुलबाट फेरि पारी भएर रुमतिर लाग्ने गाइज होइन। अहिले जाँदै हो रुमतिर, मजा आयो, टाइम पनि स्पेन्ड भयो होइन, 2-2.5 घन्टाको टाइम पनि स्पेन्ड भयो, मजा आयो हिँड्दै हिँड्दै पनि होइन।
गर्दैन
पहिले चाहिँ हामी यसरी घुमेको थिएनौँ क्या त वरिपरि, आजै घुमेको चाहिँ होइन। पहिले घुमिन्थ्यो यसो के भन्छ बजार साइडतिर घुमिन्थ्यो क्या, यसो भित्रतिर घुमेको थिएन क्या। मान्छेहरू चाहिँ चिल्याक्स गर्नलाई आउँदो रहेछ धेरै जस्तो मान्छेहरू प्रायः चाहिँ यहाँ चाहिँ पुरै कुकुर सुकुर ल्याएर डराउँदै, कुकुर डराउँदै होइन, पिकनिक जस्तो स्पोट जस्तो ठाउँ रहेछ क्या, मान्छेहरू चाहिँ आइरहेको रहेछ यसरी। अब गर्मीको बेला चाहिँ हुन्छ मान्छेहरू चाहिँ, अहिले जाडो भएर चाहिँ त्यति निस्किँदैन क्या मान्छे चाहिँ प्रायः जसो। गर्मी टाइम अझै हुन्छ। अब यहाँबाट चाहिँ लाग्ने हो, अझै लाग्छ होला 5 मिनट जति टाइम। सिधै चाहिँ उयो बिल्डिङ छ नि, बिल्डिङको उता चाहिँ रोड छ क्या, ठुलो रोड छ, त्यहीँबाट जाने हामी चाहिँ अब घरतिर चाहिँ। ल अहिले चाहिँ अब हामी हाइवेतिर आइपुग्यौँ होइन। यी अब यता गयो भने चाहिँ टेस्को मार्केट यहीँ छ नजिकै, अस्ति गएको ठाउँ हो त्यो चाहिँ। अब हामी चाहिँ यता जानुपर्ने हुन्छ होइन। यता गयो भने चाहिँ अब रुम पुगिन्छ। यहाँ चाहिँ अब उयो छ फुटबल ग्राउन्ड पनि छ होइन, फुटबलहरू खेलिरहेको हुन्छ केटाहरूले पुरै। तर नेपाली केटाहरूले खेल्दैन, यता केटाहरूले खेल्छ होइन फुटबल चाहिँ। कस्तो दामी कार गयो यार। अब यहाँ चाहिँ अब यो रहेछ कपडाहरूको दोकान रहेछ, सबै कपडाको दोकान रहेछ भित्र चाहिँ होइन। एडिडास सेडिडास नाइकी साइकी फिलास सिलासको पुरै रहेछ क्या भित्र हेरेर आएको। के फुटबल हेर्ने हो? कहाँ जाने, कहाँ जाने भनेको? ग्राउन्ड के भनेको त नि?
कसले भनेको
70 युरो भनेको उताको 10,000 म इर्कीको लगाइरहेको।
त्यो भनेको त अस्ति जुत्ता किन्नु चाहिँ यहाँ आउनु पर्छ। मैले यहाँ हामीले अस्ति दोकान मिक्स गरेको मलाई
मिस गरेछ हामीले अस्ति आउँदाखेरि चाहिँ।
पैसा भएको भएर त्यो अस्ति थिएन, नत्र त मै किन्थेँ नि। भर्खरै जुत्ता किन्नु यार 10।
लगायत अब चाहिँ हामी अब रुमतिर लाग्ने हो होइन। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? यदि भिडियो मन पऱ्यो भिडियो लाइक हानिदिनु होला, सबैजना लाइक हान्नु पऱ्यो। भिडियो हेर्ने बित्तिकै लाइक हान्नु पऱ्यो सुरुमा, अनि अन्तिममा चाहिँ कमेन्ट हान्नु पऱ्यो सबैजनाले होइन, भिडियोमा के कस्तो लाग्यो भनेर होइन। अनि सल्लाह सुझावहरू छ भने कमेन्ट लेख्नु होला मुनि होइन। सबैजना इन्स्टाग्राममा फलो गरिदिनु होला, लिङ्क राखिदिएको छु मुनि मैले, सबैजना फलो गर्नु होला है। तपाईँहरू मेसेज गर्नुहुन्छ, फलो चाहिँ गर्नु हुँदैन होइन। त्यही मलाई चाहिँ अलिकति उयो लाग्छ क्या, फेरि फलो गर्नु फलो ब्याक दिन्छ होइन, अनि कुराकानी हुन्छ कहाँबाट कसैको एकाउन्ट भनेको रिक्वेस्ट,
अनि मात्रै मेसेजको पनि रिप्लाई आउँछ।
अनि मात्रै म्यासेजको रिप्लाई आउँछ, नत्र रिप्लाई आउँदैन। फलो गर्नु पऱ्यो अनि मात्रै म्यासेजको रिप्लाई आउँछ है।
लाइक सब्सक्राइब पनि गर्नु पऱ्यो क्या।
लाइक सब्सक्राइब सबैजना गरिदिनु पऱ्यो होइन। अब अहिले चाहिँ हामी रुमतिर लाग्दियो, अब धेरै डुल्यो, 2-3 घन्टा डुल्यो होइन। टाइम पनि कति भयो भन्दा टाइम पनि यहाँ अहिले 4 बजिसक्यो होइन, 4 बज्यो, टाइम पनि 4 बज्यो, यहाँको 4 बज्यो। नेपालमा त 4 5 6 7 8 9 9 बज्यो होला नेपालमा चाहिँ। अब हामी जाने हो रुमतिर, रुममा गएर आराम गर्ने हो होइन। लुगा सुगा सुकाएको छ, लुगा सुगा टिपिन्छ होइन। ल guys, see you in the next vlog. Bye bye. Dobre. Bye bye.
Bye bye, ciao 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 ciao.
Dobre dobre. Ciao. Bye bye. Ciao. Bye bye.
Bye bye, see you tomorrow.
Bye bye guys. Bye bye guys, see you in the next vlog. Bye bye. Signing out.